दुर्गा प्रसाईले। मैले के भने, लघुवित्त र सहकारीको विषयमा राम्ररी अध्ययन गरे। लघुवित्त गाउँमा गरिबहरूलाई धनी बनाउन पसेको होइन, पसेको हो कि होइन? आज लघुवित्तले सबै गरिबका घर जग्गा जमिन सबै भाँडा कुँडा बाख्राका पाठा, ए राम्रो काँक्रो, राम्रो काँक्रो खानुभयो तपाईँहरूले? राम्रो काँक्रो लगेर बेच्यो, त्यो पनि सहकारीलाई बुझायो। 1 किलो घिउ बनायो बेच्यो, त्यो पनि सहकारीलाई बुझायो। छोरी पनि सहकारीलाई बुझायो। छोरा विदेश पठायो, बाहिरबाट पैसा पठाउँछन्, त्यो पनि सहकारी र लघुवित्तलाई बुझायो किस्ता। त्यही होइन नेपालीको दिनचर्या हो कि अर्को छ? श्रीमान बाहिर पठायो, उसले पठाएको पैसा पनि त्यही ब्याङ्कलाई बुझायो। तपाईँहरूले बाँचुन्जेल तपाईँले त के, तपाईँको नातिले पनि यो किस्ता तिरेर सक्दैन। यो किस्ताको अन्त्य यो व्यवस्था परिवर्तन गरेपछि दुर्गा प्रसाईले गर्छ। म त्यत्तिकै लागेको होइन। एउटा गरिबलाई 1 लाख रुपियाँ पैसा भनेर कागजमा साइन गराउँछ, हातमा 60,000 दिन्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यो 1,60,000 हातमा दिएको छ, 1 लाखको कागज गराएको छ, 24% ब्याज जोडेको छ, इन्सुरेन्स भनेको छ, के भनेको छ, कसो भनेको छ। अनि तपाईँको के गरेको छ भन्दाखेरि 14-14 दिनको किस्ता बनाएर हाम्रो पात्रोमा 12 महिनाको 1 वर्ष हुन्छ, उसको पात्रोमा 13 महिनाको एक वर्ष हुन्छ। हेर्नुहोस् त, मैले पनि ऋण लिएको छु, मैले पनि 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हुँ। म भिख मागेको छोरो होइन, तपाईँहरूले बुझ्नुहोला। म आज मेरो खर्च गरेर नि तपाईँहरूलाई नि तपाईँहरूको कान, तपाईँहरूको त्यो मरेको आत्मालाई जगाउन आएको हो। कुरो बुझ्नुभयो? तपाईँहरू जिउँदो लास हो। कहिलेसम्म जिउँदो लास भएर अर्काको चाकरी गरेर नमस्ते गरेर हिँड्नुहुन्छ? मैले कतिपल्ट भने, नाना पाटेकरले भन्छ नि, सुबह उठो फिर गए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो भनेर भन्छ। तपाईँहरू नेपालीहरू सबै जिउँदो लास हो। मेरो यस्तो गरेर म हिँड्नुभन्दा तपाईँहरू उहाँ तलतिर यता गएर पहेँलो लुगा लगाएर बस्नुहोस्, नजिक छ, नजिक छ, यहाँ छ। बुद्धम शरणम गच्छामि भनेर त्यहाँ जानुहोस्। तर त्यो गर्दा पनि मारवाडीले तपाईँहरूको घर जग्गा जमिन छोड्नेवाला छैन, छैन। तपाईँहरूले भोट हालेर पठाएका नेता होइन केपी ओली, हो कि होइन? तपाईँहरूले भोट हालेर पठाएको होइन प्रचण्ड, तपाईँहरूले भोट हालेर पठाएको होइन शेरबहादुर माधव कुमार नेपाल। भनेपछि आज उनीहरू माथि बसेर के गर्दैछन् तपाईँलाई थाहा छ? हिजो मात्रै प्रधानमन्त्री केपी ओली के भन्दै थिए? एकजना मान्छे ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर भन्छ, समुदाय लक्षित मारवाडी मारवाडी भन्छ। कति चिन्ता छ। केपी ओली मारवाडी समुदायको प्रधानमन्त्री हो, मारवाडी समुदायको सिओ हो, तपाईँ हाम्रो प्रधानमन्त्री होइन। केपी ओलीलाई हेक्का रहोस्। कुरा बुझ्नुभयो के? म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू मलाई साथ दिनुहुन्छ, तपाईँहरूका घर जग्गा जमिन जोगिन्छन्, तपाईँहरूका श्रीमती जोगिन्छन्। साथ दिनु हुँदैन, मेरो केही हुँदैन, मलाई तपाईँहरूसँग केही आश छैन। यो कुरा बुझ्नुहोस्, स्पष्ट स्पष्ट बुझ्नुहोस्। तपाईँहरूसँग मलाई कुनै लोभ पनि छैन, लालचा पनि छैन। म तपाईँहरूसँग चुनावमा भोट माग्न पनि आउँदिनँ, मलाई भोट पनि चाहिँदैन। मेरा कुरा ठाडा हुन्छन् के, तपाईँको पुरै पुरै के हुन्छ नि काँडो जस्तो, तपाईँहरूले नघोची उठ्नु हुँदैन। कहिलेसम्म मारवाडीको गुलाम गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ भन्नुहोस् त? अब अलिक दिनमा के हुँदैछ तपाईँहरूको घर जग्गा जमिन तपाईँलाई थाहा छ? अहिले एनपिए गएको छ नि ब्याङ्कमा, अहिले त उहिले गइसक्यो, मेरो अभियानले जोगाएको छ, मेरो अभियानले। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो अभियान र मेरो अभियान ब्याक भयो र मेरो अभियानले हार्यो भने नि सारा नेपाल र नेपालीले हार्छ, सारा नेपालीहरूले हार्छन्। बुझ्नुभयो? तपाईँहरू के बुझ्नुहोस् भने आज लघुवित्तको किस्ता तिर्न हाम्रा चेलीबेटीहरूले नि कति चेलीबेटीहरूले दिए व्यापार गरेर लघुवित्तको किस्ता तिरेका छन्। यो कुरो बुझ्नु भएको छ तपाईँहरूले? छ कि छैन? सहकारीको किस्ता तिर्न त्यही छ। युवा।